उहाँलाई छोडिदिनुहोस् के, भयो कि इनफ। तपाईँहरूले त्यसरी उहाँलाई दिनदिनै उहाँको अघि पछि क्यामेरा तेर्साएर टर्चर दिने काम नगर्नुहोस् के। भिडियो हेरिराख्नुभएका सम्पूर्णमा दीपक एलिसा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। र आज म एउटा समसामयिक विषयमा केही कुरा बोल्न गइरहेको छु, जुन कुरा म नबोल्दा पनि हुन्थ्यो र अहिलेसम्म बोलेको पनि थिइनँ। र यस्तो म यो कुराहरूमा म कुनै प्रतिक्रिया दिइहाल्ने व्यक्ति पनि होइन। र आज यो कुराहरू चाहिँ जो सोसियल मिडियाभरि एकदमै छरपष्ट र पक्ष विपक्ष कुराहरू भएको कारणले गर्दा केही कुरा मेरो मनमा लागेको नितान्त कुराहरू म राख्न गइरहेको छु, जुन चाहिँ हाम्रो अहिले भर्खरै हेर्ने कथा हाम्रो आदरणीय दिदी दीक्षा चापागाईँज्यूले जुन आफ्नो हेर्ने कथा एपिसोडमा प्रकाश दाई जो पक्का भनेर उहाँ एकदम चिनिनुहुन्छ र उहाँको बारेमा सोसियल मिडियाभरि धेरै कुराहरू, भिडियोहरू देख्न पाइयो कि। तर उहाँलाई के भन्छ, एक थरीले भनिरहेको छ, जुन चाहिँ प्रकाशको त्यो जुन एपिसोड दीक्षा चापागाईँ जुन हेर्ने कथा बनाउने टिमले चाहिँ प्रकाशलाई क्यारेक्टरमा एउटा रोल प्ले गराएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा डकुमेन्ट्री फिल्म हो, फिल्म भएको कारणले गर्दा उसलाई पैसा पे गर्नुपर्छ। अनि त्यो टिमले पैसा त्यहाँबाट आएको पैसा, त्यो जुन एपिसोडबाट आएको पैसा चाहिँ दिनुपर्छ भन्ने एक थरीले आवाज देखिरहेको थियो कि भिडियोमा। कुरा के हो भनेदेखि जुन हेर्ने कथा भनेर जसरी चाहिँ उहाँले धेरैजनाको उहाँहरूले कथा आफ्नो युट्युब च्यानलमा राखिरहनु भएको छ, त्यो धेरैको उहाँको काम भनेको उहाँको नितान्त पत्रकारिता हो। र जुन जुन ठाउँमा चाहिँ राज्यको संयन्त्र पुग्न सकेको छैन, राज्य नपुगेको ठाउँमा आदरणीय दिदी जुन उहाँको टिमले गर्नुभएको काम चाहिँ एकदम सराहनीय छ, प्रशंसायोग्य काम गर्नुभएको छ। उहाँले एउटा जुन प्रकाश दाईको उहाँको आफ्नो छुटिसकेको हराएको बाबा मम्मी पुरानो जीवनबाट नयाँ जीवन पाउनु नै उहाँको लागि ठुलो पारिश्रमिक हो कि। त्योभन्दा ठुलो पारिश्रमिक चाहिँ मेरो विचारमा अरू केही हुन्छ जस्तो लाग्दैन। दीक्षा चापागाईँको सहायताले गर्दै नै आज जुन प्रकाश दाईले आफ्नो फ्यामिलीसँग 35 इयर्स पछाडि चाहिँ उहाँले भेट्न पाउनुभयो। प्रकाश दाई त दीक्षा चापागाईँ दिदीको लागि थ्याङ्कफुल हुनुहुन्छ। उहाँले पनि भनि पनि राख्नुभयो भिडियोमा। त तपाईँ हामी जस्तो व्यक्तिहरूले चाहिँ उहाँको भिडियोहरूमा कमेन्ट गर्ने अनि उहाँको त्यो भिडियोलाई लिएर यहाँ त्यहाँ गर्ने, पक्ष विपक्ष गर्ने कामै छैन कि। अनि कतिजनाले चाहिँ के पनि भनिराख्नु भएको देख्छु भनेदेखि उहाँलाई चाहिँ के अरे युट्युबको त्यो जुन भाइरल टाइपको, उहाँ भाइरल हुनुभएको होइन कि, उहाँको आफ्नो जुन रियल लाइफमा घटेको घटना चाहिँ जति पनि व्यक्तिहरूले हेर्नुभयो नि, उहाँले त्यो कथाभित्र चाहिँ त्यो व्यक्तिको दुःख, जुन व्यक्तिले चाहिँ 35 इयर्ससम्म चाहिँ एउटा अनकन्टा ठाउँमा व्यतीत गरेको समय अनि जसरी चाहिँ परिवारसँगको मिलान एउटा के अरे फिल्मभन्दा कम नभएको उहाँले आफूलाई त्यो रिलेट गर्नु भएर मान्छेहरूमा सहानुभूति पाउनु भएको हो क्या, सिम्प्याथी पाउनु भएको। त्यो स्वरूप उहाँले साथ सहयोग पनि पाइराख्नु भएको छ। र जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, म यही भिडियो मार्फत के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँ भाइरल हुनुहुन्न कि, उहाँ भनेको एउटा डकुमेन्ट्री जसरी दीक्षा चापागाईँज्यूले प्रसारण गर्नुभयो अनि त्यो कथालाई चाहिँ उहाँहरूले आफूलाई रिलेट गर्नुभएको कारणले गर्दा स्वतःस्फूर्त उहाँको त्यो जुन कथालाई चाहिँ रिलेट गरेर जति पनि सहयोगदाता मान्छेहरूले सहयोग गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूको आफ्नो हृदयदेखि स्वस्फूर्त आएको हो कि कसैले आह्वान गरिराखेको होइन कि त्यो म गर्छु, म दिन्छु भन्ने उहाँको हृदयबाट आएको कुरा हो कि। अनि त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गर्नु पर्दैन, उहाँ त्यहाँ फल्नालाई दिनुपर्छ, यो त्यो भन्ने कुरा छैन। अनि म युट्युबर साथीहरूलाई के पनि भन्न चाहन्छु, उहाँ भाइरल होइन र उहाँलाई आफ्नो आफ्नो जीवनमा चाहिँ साधारण जीवनमा उहाँ त्यस्तो मिडिया फिल्म फ्यामिलीहरू पनि हुनुहुन्न, त्यो सोझो सिधा हुनुहुन्छ। उहाँ एकदम शान्त हिमाली भेगमा उहाँले आफ्नो इन्भाइरोमेन्ट बिताएर आउनुभएको छ। उहाँलाई छोडिदिनुहोस् के, भयो कि इनफ। तपाईँहरूले त्यसरी उहाँलाई दिनदिनै उहाँको अघि पछि क्यामेरा तेर्साएर टर्चर दिने काम नगर्नुहोस् के, म यही भन्न चाहन्छु। र जति पनि व्यक्तिहरू जो जो सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर त्यो दिएको के तपाईँहरू विचार गर्नुहुन्छ। जस्तै दीक्षा चापागाईँज्यूले पनि भन्नुभएको छ नि, सहयोग गर्न चाहन्छु भन्दा एउटा हातले दिएको अर्को हातले थाहा नभओस् के, त्यही चाहिँ हुनुपर्छ क्या सहयोग भनेको। यदि तपाईँले 1000 दिनुहुन्छ, 1 लाख दिनुहुन्छ, 1 करोडै दिनुहुन्छ भनेदेखि तपाईँले त्यो मिडियाबाजी गरिराख्नुपर्ने जरुरत छैन कि। यदि दिन चाहनुहुन्छ नि, साथ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो काम भनेको कसैले सहयोग गरेको रहेछ भनेर कसैले खोज्यो भने त खोजी पत्रकारिता गर्ने काम हो कि त्यो उहाँले फलानाले गर्नुभएको रहेछ भनेर न्युजबाट आउने कुरा हो। तपाईँ व्यक्ति आफैले चाहिँ अघि सर मैले दिँदैछु है भनेर त्यो गरिराख्नु पर्ने जरुरत छैन कि, यही भन्न चाहन्छु। मेरो युट्युब च्यानल पनि भेरी सुन है 10K subscribe cross गर्न लागेको छ, पुग्न आँटेको छ। त्यसको लागि पनि यहाँहरू सबैको मायाको लागि धन्यवाद दिन चाहन्छु। जति नयाँ हुनुहुन्छ, तपाईँहरूले त्यो लभ मायाको लागि धन्यवाद। र जति नयाँ हेरिराख्नु भएको छ यो भिडियो, कृपया गरी सब्सक्राइब गरिकन हाम्रो च्यानलको चाहिँ एउटा मेम्बर बन्न सक्नुहुनेछ र तपाईँको सुझावलाई शिरोधार्य गरिकन हामी आउँदा दिनहरूमा राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरूलाई इन्टरटेनमेन्ट र तपाईँहरू इच्छाअनुसारको भिडियोहरूमा लिएर आउनेछु। हस् त, thank you. तपाईँको दिन असल रहोस्।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।